आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा स्वागत छ। म राजवेन्द्र भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी शिक्षा, स्वास्थ्य, खानेपानी लगायत विकास निर्माणका पूर्वाधारहरू र ती पूर्वाधारहरूसँग सम्बन्धित व्यक्तित्वहरूसँग विशेष केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। टुडे संवादमा आज हामी कुराकानी गर्दैछौँ कैलालीको धनगढीमा अवस्थित ऐश्वर्य बहुमुखी क्याम्पसको बारेमा। आज हाम्रो साथमा हुनुहुन्छ क्याम्पस प्रमुख धर्मदेव भट्ट। उहाँ चाहिँ नेपाल पब्लिक क्याम्पस प्राध्यापक सङ्घका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामी ऐश्वर्य बहुमुखी क्याम्पसको वर्तमान अवस्था लगायत आगामी यस योजनाहरू, मिसन भिजनका कुराहरू र वर्तमान नेपालको शिक्षा प्रणालीको अवस्थाको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
यो ऐश्वर्य बहुमुखी क्याम्पसको अब पृष्ठभूमिबाटै जाउँ न सुरुमा, छोटकरीमा बताइदिनु।
अब ऐश्वर्य बहुमुखी क्याम्पसको स्थापना 2063 सालमा स्थापना भएको हो। तत्कालीन राजनैतिक दल, त्यो क्षेत्रका समाजसेवी, बुद्धिजीवी, नागरिक अगुवा र व्यवसायी सबैको छलफलबाट, सरोकारबाट ऐश्वर्य बहुमुखी क्याम्पसको स्थापना भएको हो। र त्यति बेला 9 जनाबाट सुरु भएको ऐश्वर्य बहुमुखी क्याम्पस आज करिब 700 विद्यार्थीहरू अध्ययनरत छन्। यो खुसीको कुरा हो। र खासै गरी यसलाई चाहिँ सपोर्टको रूपमा भन्ने हो भने सुदूरपश्चिमको सार्वजनिक शैक्षिक गुठी ऐश्वर्य विद्या निकेतनले नै यसको चाहिँ सुरुवात गरेको चाहिँ प्रश्न देखिन्छ। र यसको एउटा जन्मदाता सार्वजनिक शैक्षिक गुठी ऐश्वर्य विद्या निकेतनलाई हामीले लिएका छौँ। र अहिले आएर चाहिँ हामीले चाहिँ 63मा बिबिएस ल्यायौँ भने 64मा समाजको चाहना अनुसार बिबिएस हामी ल्याइसकेका छौँ। र अहिले दुईवटा फ्याकल्टी एउटा राम्रो तरिकाले चाहिँ सञ्चालन भएका छन्। थुप्रै विद्यार्थीहरू त्यसको नतिजा र का कारणले छोटो समयमा एउटा सुदूरपश्चिममा एउटा नाम राख्न र एउटा पहिचान बनाउन सफल भएकोमा म सिङ्गो समाजप्रति, प्राध्यापक साथी कर्मचारीहरूप्रति, यहाँहरूप्रति आभार व्यक्त गर्न म चाहन्छु।
यो क्याम्पसको पृष्ठभूमिबाट हामी गयौँ। अब मैले क्याम्पसमा तपाईँले भन्नुभयो 700 विद्यार्थीहरू छन्। अब सुदूरपश्चिम एउटा आर्थिक क्षेत्रले पनि पिछडिएको क्षेत्र, कुनै गरिब जेहेन्दार विद्यार्थी आउँछन्, उनीहरूको लागि चाहिँ के कस्तो व्यवस्था रहेको छ क्याम्पसले?
यो राम्रो प्रश्न गर्नुभयो सर। अब वास्तवमै सुदूरपश्चिम एउटा पिछडिएको आर्थिक हिसाबले पनि एउटा कमजोर प्रदेश पनि भएको नाताले अब कतिपय विद्यार्थीहरू उच्च शिक्षा पढ्नबाट वञ्चित छन् र एउटा सामुदायिक कलेज भएको कारणले ती शिक्षाबाट वञ्चित भएका, शिक्षाबाट टाढा रहेका भाइ बहिनीहरूलाई ऐश्वर्य बहुमुखी क्याम्पसले एउटा राम्रो चाहिँ छात्रवृत्तिको व्यवस्था गरेको छ, जसमा हामीले 15% छात्रवृत्ति दिएका छौँ। त्यसमा जेहेन्दार पनि पर्छन्, त्यसपछि दलित, जनजाति, आदिवासी लगायतका अपाङ्ग सहितको एउटा क्राइटेरिया अनुसार हामीले छात्रवृत्ति दिएका छौँ। त्यो छात्रवृत्तिको एउटा के हो भन्दाखेरि एउटा पुरस्कार पनि हो। र जस्तो विद्यार्थी उच्च शिक्षा पढ्नबाट वञ्चित छन्, इच्छा धेरै छ पढ्ने, भोलि म पढेर यो देशका लागि, यो समाजका लागि केही म रूपान्तर गर्न सक्छु र समाजका लागि कन्ट्रिब्युसन गर्न सक्छु भन्ने भाइ बहिनीहरू आर्थिक अभावका कारणले जब पढ्नबाट वञ्चित छन् भने ऐश्वर्य जस्ता पब्लिक क्याम्पसले उनीहरूको भविष्यलाई ध्यानमा राखेर हामीले चाहिँ निःशुल्क रूपमा पठन पाठन पनि गराएका छौँ, जो छर्लङ्ग छ, प्रष्ट छ। र आज त्यसै छात्रवृत्ति पढेर आएका विद्यार्थीहरू पनि ऐश्वर्य बहुमुखी क्याम्पसबाट बिबिएस, बिएससीमा उत्कृष्ट नतिजा ल्याएर आज त्रिभुवन विश्वविद्यालयको मास्टर्स प्रोग्राममा पनि नाम राख्न सफल भएका छन्। यस मानेमा पनि हामीले दिएको छात्रवृत्ति, समाजले दिएको छात्रवृत्ति काम लाग्यो र एउटा उचित प्रतिफल दियो भनेर हामी गौरवित पनि भएका छौँ।
शिक्षा बेरोजगारमूलक भयो, शिक्षाले बेरोजगारहरू जन्मायो भन्ने पनि गुनासो उठिरहन्छ बेला बेलामा। अब ऐश्वर्यकै कुरा गर्दाखेरि कस्ता कस्ता विद्यार्थीहरू उत्पादन भए, तपाईँले यो पछि पनि मूल्याङ्कन गर्नुहुन्छ एउटा विद्यार्थीहरू पास आउट भइसकेपछि त्यो क्याम्पसबाट कुन कुन क्षेत्रमा छन् भनेर?
यो वास्तवमा ऐश्वर्य विद्या बहुमुखी क्याम्पसबाट के छ भन्नुहुन्छ भने पहिला त नीतिको कुरा गर्नुभयो, एउटा यो नीति नै कस्तो छ भने योले चाहिँ एउटा बेरोजगार सिर्जना गर्ने, क्रिएसन अफ अनइम्प्लोइमेन्ट भन्छन् कि, बेरोजगार सिर्जना गर्ने यो त शैक्षिक नीति नै भयो।
नीति नै भइसक्यो।
र तथापि पनि ऐश्वर्य बहुमुखी क्याम्पसबाट बिएससी बिबिएस पास भएका विद्यार्थीहरू मलाई लाग्दछ स्वदेशी बजारमा मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा पनि प्रतिस्पर्धा गर्न सफल भएका छन्। नीति आफ्नो ठाउँमा छ, तर एउटा कलेजको चाहिँ एउटा मापदण्ड छ, कलेजको एउटा क्याम्पसको एउटा पोलिसी छ। त्यो पोलिसी के छ भन्दा किताबी किडो मात्र हामीले बनाउने होइन, उनीहरूको व्यक्तित्व विकासका लागि, पर्सनालिटी डेभलपमेन्टका लागि हामीले अब सैद्धान्तिक शिक्षाभन्दा पनि व्यावहारिक शिक्षालाई कसरी प्रोत्साहन गर्ने, कसरी यसलाई बढाउने भनेर ऐश्वर्य बहुमुखी क्याम्पसमा ती अध्ययनरत विद्यार्थीहरूलाई हामीले विभिन्न तपाईँको चाहिँ पठन पाठनका साथसाथै अतिरिक्त कक्षाहरू, विभिन्न विज्ञहरूलाई बोलाएर उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, मोटिभेसन गर्ने र कुनै तालिमको व्यवस्था गर्ने, उनीहरूलाई तालिममा सहभागी गराउने, विज्ञहरूबाट उनीहरूलाई चाहिँ चाहेको के त ती विद्यार्थीहरूले के लिन चाहेको, के सिक्न चाहेको, उनीहरूको एउटा साइकोलोजी, मनोविज्ञान बुझेर हामीले त्यो किसिमको व्यवस्थापन गरेर आज त्यहाँका विद्यार्थीहरू धनगढीकै कुरा गर्नुहुन्छ भने, आज विभिन्न ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने ऐश्वर्य संस्थाबाट अध्ययन गरेका विद्यार्थीहरू छन्। र निजामतीमा हेर्नुहोस् तपाईँ, विभिन्न सङ्घ संस्थामा हेर्नुहोस् र कतिपय विद्यार्थीहरू विदेशबाट पनि तपाईँको चाहिँ अनलाइनमा कुरा गरिराखेका हुन्छन्, हामीले डाटा लिइराखेका छौँ। र यस अर्थमा ऐश्वर्य जो एउटा परिवार छ जोसँग ऐश्वर्य विद्यानिकेतन पनि जोडिएको छ। आज ऐश्वर्य विद्यानिकेतन त्यो गुठलीले गर्दा नै आज ऐश्वर्य बहुमुखी क्याम्पस आज यो अवस्थामा पुगेको छ। यो सिङ्गो यो ऐश्वर्यका विद्यार्थीहरू एउटा अन्तर्राष्ट्रिय जगतमा पनि, अन्तर्राष्ट्रिय बजारमा पनि आफ्नो नाम र संस्थाको नाम र राष्ट्रको नाम राख्न सफल भएका कारणले पनि त्यो संस्थाको प्रमुख भइरहँदा आफूलाई गौरवित महसुस मैले चाहिँ गरेको छु।
अन्य थुप्रै क्याम्पसहरू पनि छन् सुदूरपश्चिम लगायत हाम्रो देशभरि नै। ऐश्वर्य निकेतन चाहिँ फरक के कति कारणले छ, कस्तो मूल्याङ्कन भइरहेको छ, कसरी हेरिरहेछन् बाहिरी मासले चाहिँ ऐश्वर्यलाई चाहिँ?
अब ऐश्वर्य यहाँले प्रश्न गर्नुभयो, विद्यानिकेतन ऐश्वर्य बहुमुखी क्याम्पस त्यो एउटै संस्था हो।
हो हो
र पहिला त के छ भन्नुहुन्छ भने जस्तो ऐश्वर्य विद्यानिकेतनकै कुरा गर्ने हो भने एउटा 7 जना विद्यार्थीबाट सुरुवात भएको त्यो विद्यालय आज करिब त्यहाँ 3500 विद्यार्थी छन्, 700 क्याम्पसमा छन् भने करिब तपाईँको 4200-4300 विद्यार्थी त्यो संस्थामा आबद्ध छन् र 150 स्टाफहरू छन्।
हो
भने आज त्यो विद्यालय अथवा यो क्याम्पस चलाउने क्रममा समाजको चाहना के, समाजले के चाहेको, कस्तो शिक्षा लिन चाहेको, त्यसअनुसार ऐश्वर्य परिवारले त्यो किसिमको व्यवस्थापन, त्यो किसिमको शिक्षा दिएको छ। र यहाँले देख्न सक्नुहुन्छ संस्थाले चाहिँ 12औं पटकसम्म राष्ट्रिय ध्वजा नेपाल सरकारका सरकार प्रमुखबाट, क्याम्पसले हेर्नुहुन्छ भने हिजो नै यहाँले चाहिँ सुन्नुभयो होला, विश्वविद्यालय अनुदान आयोगद्वारा ऐश्वर्य बहुमुखी क्याम्पसलाई क्युए क्वालिटी एसुरेन्स एक्रिडिटेसन एउटा तपाईँको चाहिँ क्युए सर्टिफिकेट दिएर पनि एउटा भव्य सभ्य समारोहमा विश्वविद्यालय अनुदान आयोगको अध्यक्षबाट त्यो प्रमाणपत्र हस्तान्तरण गर्नुभएको छ। र त्यो सम्मान नै एउटा कुनै एउटा क्याम्पसको लागि मात्र नभएर, क्याम्पस प्रमुख र म्यानेजमेन्टका लागि मात्र नभएर एउटा सिङ्गो सुदूरपश्चिमको शिक्षा क्षेत्रको चाहिँ शिर उठाउने र गर्व गर्ने लायकको संस्था भएका कारणले पनि हिजोको सम्मान एउटा हाम्रो इतिहास बनेको छ। सुदूरपश्चिमको एउटा शिक्षा क्षेत्रको काँचुली फेरिएको छ, जसले गर्दा हामीलाई अझ योभन्दा कसरी राम्रो गर्ने, कसरी बेटरमेन्ट गर्ने भन्ने बारे यसले हामीलाई प्रेरित गरेको छ र हौसला दिएको छ र एउटा चुनौती पनि दिएको छ।
अहिले वर्तमान अवस्थाकै कुरा गरिरहँदा ऐश्वर्यको चाहिँ अहिले कति फ्याकल्टी सञ्चालनमा छन्? दुईटा मात्रै हो कि अन्य पनि थप्ने योजना के छ?
अब अहिले चाहिँ हामीले के छ भने जस्तो विद्यालयमा भन्नुहुन्छ 4वटा फ्याकल्टी छ, साइन्स भयो, म्यानेजमेन्ट्स भयो, आर्ट्स भयो, ह्युमेनिटिज भयो भने क्याम्पसमा चाहिँ हामीले चाहिँ बिएससी र बिबिएस लिएका छौँ। र अब जुन मैले अघि नै भने जुन एउटा हामीले चाहिँ क्युए प्राप्त गऱ्यौँ, त्यो क्युए भनेको आफैमा एउटा शैक्षिक लोगो हो, होइन, एउटा गुणस्तर हो, शिक्षाको गुणस्तर हो।
हो
अब त्यो भएको कारणले अब हामीले चाहिँ भर्टिकल र होरिजेन्टल प्रोग्राम्सहरू अर्थात् हामीले चाहिँ बिए, बिबिएम, बिएचएम, त्यस्तै गरी तपाईँको चाहिँ एमबिएस होइन, मास्टर्स प्रोग्रामहरू अब आगामी दिनमा हामी सञ्चालन गर्न चाहन्छौँ र त्यो गर्नु पनि पर्ने हुन्छ, किनभने अब समाजले ऐश्वर्यप्रति ठुलो विश्वास गरिसक्यो र एउटा आशा पनि छ।
हो।
अब सुदूरपश्चिममा एउटा क्वालिटी एजुकेसन सेन्टर ऐश्वर्य बहुमुखी क्याम्पस छ र अब हामीले बच्चाहरूलाई बाहिर पठाउनु हुँदैन, हाम्रा छोराछोरीहरू यही धरतीमा यही क्षेत्रमा बसेर एक छाक खाएर अब पढ्न सकुन् र आफ्नो भविष्य निर्माण गर्न सकुन् भनेर अभिभावकहरूमा, सरोकारवालामा त्यो किसिमको एउटा चाहिँ सोचको विकास भएको छ। उन थुप्रै कलेजहरू छन्, जस्तो हाम्रोभन्दा अग्रज कैलाली बहुमुखी क्याम्पस छ, टिकापुर बहुमुखी क्याम्पस छ र आज हामी तेस्रो एउटा क्युए प्राप्त गर्ने क्याम्पसको रूपमा देशभरि चिन्न सफल भएका छौँ। यसलाई हामी कायम गरेर कायम राख्नेछौँ र सुदूरपश्चिमको सिट ठाडो राख्ने काम पनि गर्नेछौँ।
आगामी योजनाहरू केही त यहाँले प्रश्न पारिहाल्नुभयो, अन्य फ्याकल्टीहरू थप्ने, अन्य संकायहरू पनि राख्ने, अन्य योजनाहरू चाहिँ के के छन् तपाईँको जस्तो?
अब यसमा के छ भने हजुरको चाहिँ एउटा समाजको चाहना, विश्वास दिन प्रतिदिन बढ्दै गयो, विद्यार्थीको आकर्षक बढ्दै गयो। त्यसअनुसार अब हामीले अब एउटा सेवा सुविधा सम्पन्न हामी भवन बनाउनतिर गइरहेका छौँ र मलाई लाग्छ एक महिना अगाडि नै सञ्चालक समितिबाट यसको निर्णय भइसकेको छ। हामी करिब 4 तलाको दुईवटा तला क्लियर भइसकेको छ। अब 2 तलाको चाहिँ योजना हामी चाहिँ सुरुवात गरिरहेका छौँ भने निकट भविष्यमै हामी चाहिँ प्रोजेक्टरबाट प्रत्येक क्लासमा प्रोजेक्टर सिस्टमबाट र प्राध्यापकहरूलाई ल्यापटप सिस्टम, ल्यापटप चाहिँ उपलब्ध गर्ने र एउटा विज्ञान प्रयोगशाला, आधुनिक विज्ञान प्रयोगशालाको हामी निर्माण गर्न त्यो क्याम्पसका लागि मात्र, अहिले त छ, अहिले पनि छ, तर त्यही भवनमा ऐश्वर्य बहुमुखी क्याम्पसको विज्ञान प्रयोगशाला पनि निर्माण गर्न हामी गइरहेका छौँ भने त्यस्तै गरी तपाईँको चाहिँ विद्यार्थीलाई चाहिँ अन्य केही विभिन्न क्षेत्रहरूको भिजिट गराउने र एउटा राम्रो ठाउँमा लगेर चाहिँ ज्ञानवर्धन गराउने, ज्ञान दिने, यो किसिमका हाम्रा योजनाहरू रहेका छन्। र तर मेन हाम्रो चाहिँ मास्टर हाम्रो योजना भनेको, भावी योजना भनेको भर्टिकल र होरिजेन्टल प्रोग्राम्स र सेवा सुविधा सम्पन्न नयाँ अर्को भवन र विज्ञान प्रयोगशाला र हामी यो यथाशीघ्र गर्ने सोचमा चाहिँ रहेका छौँ।
मैले अहिले फेरि पछाडि हुन खोजेँ, वर्तमान अवस्थाको कुरा जोड्न खोजेँ। यसमा अहिले वर्तमान अवस्थामा कस्तो छ जनशक्तिको अवस्था, टिचर स्टाफहरूको अवस्था, विद्यार्थीहरूको अवस्था के कति छ? विद्यार्थी अनुसार शिक्षकहरूको दरबन्दी छ कि छैन क्याम्पसमा चाहिँ?
एकदम यो अहिले के छ भन्नुहुन्छ भने ऐश्वर्य बहुमुखी क्याम्पसमा जति पनि हाम्रो प्राध्यापक साथीहरू हुनुहुन्छ, हामीले ऐश्वर्य विद्या निकेतन गुठीबाट नै समायोजन गरेका हो, जसको मापदण्ड क्राइटेरिया पुग्दछ त्यसलाई हामीले सञ्चालक समेतले समायोजन गरेका छौँ र लामो अनुभव बटुलेका विषय विशेषज्ञहरू साथीहरू ऐश्वर्य बहुमुखी क्याम्पसको विभिन्न विषयगत दरबन्दीमा रहेका छन् भने त्यस्तै गरी तपाईँ कर्मचारीतर्फ नन टिचिङ स्टाफबाट पनि हामीले गुठीबाट नै विज्ञ सिनियरका नाताले, अनुभवका नाताले पनि हामीले ल्याएका छौँ र करिब अहिले 47 जनाको टिम हामीसँग रहेको छ र एउटा 15 जनाको सञ्चालक समिति छ। त्यसमा चाहिँ धनगढी उपमहानगरपालिका मेयर साहब नै त्यसको अध्यक्ष हुनुहुन्छ, डाक्टर हेमराज पन्त लगायतका त्यसमा विभिन्न सरोकार विभिन्न पक्षबाट त्यसमा हामीले चाहिँ समितिमा राखेका छौँ भने त्यस्तै गरी सल्लाहकारको रूपमा पूर्व माननीय ऐश्वर्य विद्या निकेतनका पूर्व महेश्वर पाठक सल्लाहकार समितिको संयोजक हुनुहुन्छ। यी सबै कुराहरूले एउटा संस्थाको चाहिँ एउटा विकासमा कोसेढुङ्गा चाहिँ साबित भएको छ।
पछिल्लो समयको अवस्था हेर्दाखेरि शिक्षामा पनि विद्यालयमा पनि राजनीति हुने, यस कारणले विद्यार्थीहरूको मनोवृत्ति बुझ्दाखेरि पनि कस्तो हुन्छ भने उनीहरूलाई चाहिँ पढाइको वातावरण छैन भन्ने लागेको हुनसक्छ। अब नयाँ भर्ना पनि खुल्ला, कस्तो छ अवस्था त्यसमा चाहिँ के भन्नुहुन्छ?
यो बडा प्रश्न राम्रो गर्नुभयो, यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले कतिपय कलेजहरूमा, शिक्षण संस्थामा एउटा जो पोलिटिक्स जो भइरहेछ यो चाहिँ राम्रो होइन। किनभने विद्यार्थीले स्वस्फूर्तमा पढ्नु पाउनुपर्छ र पढ्नु पाउनु उहाँहरूको नैसर्गिक अधिकार हो। तर अन्य देशहरूमा भन्दा पनि नेपालमा यो बढी देखिया छ। पोलिटिक्स के छ भन्दाखेरि तपाईँको चाहिँ क्लास लिनुभन्दा पनि विभिन्न मागहरू राख्ने, विभिन्न कार्यक्रममा जाने, विद्यार्थी लैजाने, विभिन्न बहानामा चाहिँ बन्द गराउने। किनभने शिक्षा भनेको त शान्ति क्षेत्र हो नि त। शिक्षा जस्तो पवित्र ठाउँमा बन्द गरेर मात्र कुनै समस्या समाधान हुन्छ र कुनै माग पुरा हुनुपर्छ भन्ने त होइन नि। तर त्यो रोकिनु पर्दछ। मेरो नेपाल सरकारसँग, प्रदेश सरकारसँग अपिल पनि छ, विद्यार्थी सङ्गठनसँग पनि अपिल छ, शिक्षा त पाउनु पर्यो नि, बन्द गर्नु नै त कुनै एउटा निकास त होइन, त्यसका विकल्प पनि त छन् नि, होइन? जस्तो विद्यार्थी सङ्गठन आफैमा त्यसमा आबद्ध विद्यार्थी नेताहरू अनुभव बटुलेका त्यसमा पढेका हुनुहुन्छ, तर कम्तीमा त्यसलाई व्यवहारमा उतारिदियो भने पनि शैक्षिक विकास हुनसक्छ नि। तर आज म तपाईँलाई निवेदन गरौँ, आज विकसित मुलुकहरूको कुरा गर्नुहुन्छ भने सबभन्दा ठुलो लगानी, सबभन्दा ठुलो तपाईँको चाहिँ बढी फोकस एजुकेसनमा हुन्छ, होइन? तर विडम्बना छ, चाहे हाम्रो प्रदेशको कुरा गर्नुहोस् चाहे राष्ट्रको कुरा गर्नुहोस् भने शिक्षा क्षेत्रलाई त उपेक्षा गरिएको छ नि त, एक किसिमको त्यस्तो देखिया छ नि। त्यसकारण चाहिँ यो राम्रो होइन। तर ऐश्वर्य बहुमुखी क्याम्पसको कुरा गर्ने हो भने भाग्यले पनि साथ दिएको भनौँ कि विद्यार्थी पनि राम्रो पाएर हो कि, तर कुनै किसिमको पोलिटिक्स क्याम्पस प्रशासनलाई अप्ठ्यारो पार्ने र क्लास डिस्टर्ब हुनुपर्छ, क्लास बन्द हुनुपर्छ, क्याम्पस बन्द हुनुपर्छ भने कुनै पनि विद्यार्थी सङ्गठन त्यहाँ जति पनि छन् हाम्रा भाइ बहिनीहरू, त्यो सोच चाहिँ छैन। र म प्राउड गर्छु यो त क्याम्पस प्रमुखको नाताले। र उहाँहरू आउनुहुन्छ टाइम टाइममा, जस्तो कुनै केही काम भए पनि तपाईँको after class, before class, after class मागपत्र ल्याउनुहुन्छ, मलाई भिजिट गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ। मैले पनि सञ्चालक समितिमा त्यो कुरा लैजान्छु। तर एक किसिमको सुदूरपश्चिममा सन्देश चाहिँ ऐश्वर्य बहुमुखी क्याम्पसले दिएको छ र यसमा हामी गौरवित छौँ र गर्व पनि गर्नुपर्ने हुन्छ।
कुन कुन जिल्लाहरूबाट आइरहेका छन् अहिले ऐश्वर्यमा चाहिँ अध्ययन गर्ने विद्यार्थीहरू चाहिँ?
अब अहिले 9 जिल्ला त स्वाट्ट नै छ त्यहाँ, होइन, हामीसँग त्यति राख्ने क्षमता पनि छैन, किनभने अब जस्तो बिएससीको कुरा गर्नुहुन्छ कोटा सिस्टम छ, 30-30 जनाको, बायोमा 30, फिजिकलमा 30-30 जना, 60 जनाको हामीले पढाउनु पाउने भने युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय नै यसको चाहिँ परीक्षा लिने, यसको नतिजा प्रकाशन गर्ने सबै त्रिभुवन विश्वविद्यालयले गर्नेछ।
हो हो। हो हो।
त्यसकारण हामी कोटामा आधारित छौँ। अब बिबिएसको भन्नुहुन्छ भने हाम्रो 200 जना हो फर्स्ट इयरमा, त्यो हामी जहिले पनि पाइरहेछौँ। र यो पालि अलिक गाह्रो भइरहेछ, यो पालि भिड बढी छ। अहिले ऐश्वर्यप्रतिको आकर्षक गत वर्षभन्दा बढ्दै गइरहेछ। अब यो बढ्नका पछाडि एउटा भनाइ छ, quality education is our motto, Aishwarya बहुमुखी क्याम्पस र ऐश्वर्य विद्या निकेतनको नारा पनि हो यो।
हो हो।
यो सर्वोत्कृष्ट नतिजा सुदूरपश्चिममा, चाहे त्यो बिएससीमा होस् चाहे बिबिएसमा होस्, यो नतिजा दिन सफल भएका कारणले पनि आज 9 जिल्ला प्लस तपाईँको कतिपय त कर्णाली प्रदेशका उताबाट पनि केही भाइ बहिनीहरू आएको हामीसँग चाहिँ प्रमाण छ र पढिराखेका छन्। र मैले उहाँलाई प्रश्न पनि गरेँ, यति टाढाबाट किन आउनुहुन्छ? होइन सर, यहाँ पढाइ राम्रो हुन्छ, राम्रो इन्भाइरोमेन्ट छ, होमली इन्भाइरोमेन्ट छ, त्यो किसिमले हामी पढ्छौँ भनेर कर्णाली मुगुको यस मुगुबाट पनि एउटा विद्यार्थी आएको थिए, हामीले उहाँलाई पूर्ण छात्रवृत्तिको पनि व्यवस्था गऱ्यौँ। त्यसकारण के छ भने एउटा आकर्षक बढ्दै गइरहेको छ। जस्तो यसको 18 गते इन्ट्रान्स पनि छ र त्यही इन्ट्रान्सका कारणले हामीले भोलि जानुपर्ने हुन्छ। अब म्यानेजमेन्टका साथीहरू, साइन्सका साथीहरू मसँगै हुनुहुन्छ, अब यो व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर एउटा खुसी के छ भने मेहनतको फल मिठो हुन्छ भने जस्तै हामीले मेहनत गऱ्यौँ, विद्यार्थीहरूले मेहनत गर्यो र एउटा नतिजा, र आज तपाईँले हेर्ने, समाजले हेर्ने भने त उत्कृष्ट नतिजा हो नि।
हो हो।
त्यो नतिजा इम्पोर्टेन्ट कुरा हो। त्यसका पछाडि अन्य अतिरिक्त क्रियाकलापहरू, अन्य उनीहरूको व्यक्तित्व विकास गर्नका लागि अन्य त हामी गरिराखेका छौँ, तर मेन कुरा हामी डिसिप्लिन र क्वालिटी एजुकेसनलाई केन्द्रित भएर काम गरेको कारणले हामी दिन प्रतिदिन यसको चाहिँ उचाइ बढ्दै गइरहेको छ।
मैले यहाँनिर छोटो प्रश्न राख्न खोजेँ, जस्तो कि एउटै क्षमता नभएका विद्यार्थी पनि हुन सक्छन्, कमजोर क्षमता भएको विद्यार्थीलाई अलि उनीहरूको शैक्षिक स्तर उकास्नको लागि कुनै एक्स्ट्रा क्लासहरू दिने, कुनै अन्य काम गर्नुहुन्छ, केही छ त्यस्तो व्यवस्था?
एकदम सर, अब यो युजिसीमा पनि कुरो उठ्या हो, किनभने जस्तो यो हामीले क्युए पायो नि, यो 3 वर्ष लागेर भयो नि, यो मेहनतले पायो।
हो हो। हो हो। हो हो।
यो भन्छ नि मान्छे कसैलाई भनेर पावर लगाएर यो होइन, यो भने यो डकुमेन्टेसनमा काममा भर पर्ने कुरा हो।
हो।
त्यो भएको कारणले प्रश्न के गर्नुभएको थियो सर?
मैले चाहिँ यो गरिब एवं भन्दा पनि यो हाम्रो शैक्षिक स्तर कमजोर भएको विद्यार्थीहरू।
विद्यार्थीहरू हो, युजिसीबाट पनि पटक पटक हामीलाई तपाईँको एउटा के छ त कमजोर विद्यार्थीका लागि के छ त व्यवस्था, हामी त्यसको लागि सर के गर्छौँ भन्दाखेरि जस्तो first terminal, second terminal, third terminal हामी परीक्षा लिन्छौँ।
हो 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 हो।
जस्तो फर्स्ट टर्मिनलमा कति विद्यार्थी कमजोर देख्छ त, त्यहाँ हामी प्राध्यापक साथीहरूका बिचमा छलफल गर्छौँ र कमजोर विद्यार्थीलाई हामी हाम्रो एउटा सेमिनार हल छ त्यसमा हामी बोलाउँछौँ। बोलाइसकेपछि हामी तुरन्त उहाँहरूको समयलाई ध्यानमा राखेर रेमेडियल क्लास, अतिरिक्त क्लासहरूको व्यवस्था गर्छौँ र त्यो निःशुल्क हुन्छ। हामी विद्यार्थीबाट फी चाहिँ लिँदैनौँ, किनभने क्याम्पसले गर्नुपर्ने हुन्छ कि एउटा क्युए सर्टिफाइड कलेज, एउटा पब्लिक क्याम्पस, एउटा सुदूरपश्चिमको पहिलो सेती अञ्चलको पहिलो साइन्स क्याम्पस भएका नाताले पैसा के का लागि कमाउने?
हो हो।
समाज रूपान्तरका लागि। ऐश्वर्य समाजको प्रोपर्टी हो, व्यक्तिको होइन। व्यक्ति गौण हो त्यहाँ, समाज ठुलो कुरा हो। सिङ्गो सुदूरपश्चिमको एउटा शान र गौरव भएका नाताले पनि हामीले समाजमा के दिनुपर्छ भनेर ती कमजोर विद्यार्थीलाई, राम्रो त आफैमा राम्रो छ नि, कमजोरलाई राम्रो बनाउनु त संस्थाको महानता हो, संस्थाको क्वालिटी र पहिचान त त्यहाँनिर छ नि।
हो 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 हो।
त्यसकारण हामी रेमिडियल क्लासहरू प्रत्येक वर्ष हामी चाहिँ दिइराखेका छौँ। जस्तो आफ्टर यो भ्याकेसन, यो दसैँ तिहारको बिदापछि हामीले विद्यार्थीलाई, हामीले चाहिँ यी विद्यार्थीहरूलाई हामीले बोलाएर चाहिँ एक्स्ट्रा क्लास दिनुपर्छ भनेर सरहरूलाई, विशेषज्ञ सरहरूलाई एज अ क्याम्पसको नाताले मैले चाहिँ कुरा राखिसकेको छु र सम्भवतः यो तिहारपछि नै रेमेडियल क्लासहरू, एक्स्ट्रा क्लासहरू हुन्छ।
अब जस्तो कि अब 63 सालदेखि लगभग सुरु भएको, तपाईँले स्थापना भएको र पढाइ भइरहेको छ निरन्तर, अहिले 76 सालमा आइपुग्दा अभिभावकहरूको चाहिँ फिडब्याक कस्तो आउँछ, उनीहरूको चाहिँ पृष्ठपोषण कस्तो आयो?
अब यो फिडब्याकको कुरा गर्नुहुन्छ भने अस्ति भर्खर नै हजुरको चाहिँ विश्वविद्यालय अनुदानबाट गएका फरेन एक्सपर्ट र यहाँका एक्सपर्टहरू त्यहाँ गए।
हो हो।
उहाँहरूले विभिन्न सरोकारवाला, शिक्षा, स्वास्थ्य, त्यस्तै गरी तपाईँको चाहिँ व्यापारी, पत्रकार र विभिन्न विधाका व्यक्तिहरूका बिचमा हामीलाई छोडेर हामीलाई त्यो कार्यक्रम बोलाउनु भएन, यसरी बहुमुखी क्याम्पसभित्र भयो कार्यक्रम।
हो हो।
उहाँहरूलाई प्रश्न गर्नुभयो, यो क्याम्पसप्रति तपाईँको के सोच छ र यो क्याम्पसको बारे यहाँहरूको गुनासो, यो क्याम्पसले गर्नुपर्ने कुराहरू र सुधार गर्नुपर्ने कुराहरू र त्यो कार्यक्रममा प्रोफेसर ऋषिकेश सेनापति र तपाईँको चाहिँ हाम्रो पिआरटी टोलीको संयोजक आदरणीय म्याम प्रोफेसर सुनिता हाडा श्रेष्ठज्यूले त्यहाँ प्रश्न गर्नुभएको थियो र उहाँहरूले प्रश्न गरिसकेपछि सिङ्गो त्यो समुदाय, कैलाली आफैमा धनगढी एउटा राजधानी पनि त हो नि, विभिन्न व्यक्तित्वहरू छन् र हामीले बोलाउँदाखेरि उहाँहरूले प्रश्न गर्दाखेरि सबैले एउटै लहमा एउटै स्वरमा ऐश्वर्यको प्रशंसा गर्नुभयो र उहाँले प्रश्न गर्नुभयो, हामीले त केही कमी कमजोरी छन् भनेर लिनु खोज्या, तपाईँहरूले त जम्मै प्रशंसा गर्नुभयो भने एउटा फिडब्याक त त्यहाँबाट पनि स्याम्पल त लिनुभयो नि त।
हो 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 हो।
तर सबै कुरा प्रशंसा गरेर हामी खुसी पनि होइन, कमजोरी हुन्छन्, मान्छेका कमजोरी हुन्छन्, संस्थाका कमजोरी हुन्छन्, तर सुधार गर्ने अवसर दिइदिने हो भने, फिडब्याक दिने हो भने हामी पुरा गर्न सक्छौँ। तर त्यो सरले भने जस्तै त्यो कार्यक्रमबाट जुन एउटा ऐश्वर्य बहुमुखी क्याम्पसप्रतिको पब्लिकको सेन्टिमेन्ट एउटा जो सकारात्मक जो देखिएको छ, we are lucky. हामी त्यो समाजप्रति आभार व्यक्त पनि गर्दछौँ।
अन्ततिर पुगिसकेका छौँ हामी कार्यक्रमको। जस्तो कि अब सुदूरपश्चिमकै शैक्षिक कुरा गर्दाखेरि अलि पिछडिएकै छ शैक्षिक स्तर पनि सुदूरपश्चिममा। कस्तो देख्नुहुन्छ तपाईँले, कसरी उकास्न सकिन्छ, छोटकरीमा बताइदिनुहोस् न।
अब यो के छ भन्नुहुन्छ भने सर, पहिला त एउटा के छ भने इच्छा शक्ति हुनुपर्दछ होइन, जस्तो राज्यको नीति, प्रान्तीय सरकारको नीति र शिक्षामा केन्द्रित भएर काम गर्नु पर्यो, शिक्षालाई बढी फोकस गर्नु पर्यो।
ओहो।
शिक्षामा तपाईँको चाहिँ पुनिसमेन्ट, रिवार्ड र पुनिसमेन्टको व्यवस्था हुन सक्नु पर्यो र तपाईँको चाहिँ शिक्षकलाई शिक्षकप्रति चाहिँ बढी इमान्दार बनाउनु पर्यो। शिक्षकले मेरो पेसा शिक्षक टिचर हो, म शिक्षक हो, मेरो दायित्व यो भनेर लागिदिने हो भने चेन्ज हुनसक्छ। दोस्रो कुरा जो अहिलेको शिक्षा नीति छ नि होइन, सैद्धान्तिक शिक्षा, इतिहास पढेर मात्र होइन, इतिहासको अध्ययन, मैले इतिहासको विरोधी होइन, इतिहास पढ्नुपर्छ, इतिहास आफैमा राम्रो, तर सबै कुराहरू सैद्धान्तिक रूपमा रटेर घोकेर मात्र त भएन नि।
नीति।
भने आज विकसित देशको बच्चाहरू हेर्नुहोस् न, 4 क्लास 5 क्लासको पढेको बच्चाहरू तपाईँको ल्यापटपमा हेर्नुहोस्, प्रविधिमा हेर्नुहोस्, चमत्कार गरिराखेका छन् र हाम्रा चाहिँ A for apple, B for ball भनेर हामी पढिराखेका छौँ। भने एउटा शिक्षामा व्यावहारिक शिक्षा, प्राविधिक शिक्षा लागू गर्ने हो र त्यो लागू गरिसकेपछि जो समाजमा रहेको विद्यमान बेरोजगारी छ त्यो बेरोजगारी हट्न सक्छ र बेरोजगारी हट्नु नै त्यस प्रदेशको, त्यो राष्ट्रको समृद्धि र विकासको काँचुली फेर्नु हो।
र अन्तमा चाहिँ अब हामी कार्यक्रमको निर्धारित समय सकिसकेको छ, तपाईँलाई सोध्न छुटेको कुरा र तपाईँले जस्तो कि ऐश्वर्य बहुमुखी क्याम्पसकै बारेमा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अब सर्वप्रथम त एउटा देशकै एउटा लोकप्रिय टेलिभिजन टिभी टुडेले पटक पटक जो बोलाउनुहुन्छ र एउटा अवसर दिनुहुन्छ, म यहाँको टिम आदरणीय जनकराज पन्त र तपाईँ लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। समाजमा विभिन्न क्षेत्रवर्गका मान्छेलाई बोलाइराख्नु भएको छ, मनका कुराहरू प्रस्फुटन गराउने चाहिँ आधार दिनुभएको छ, हामी आभार व्यक्त गर्दछौँ। र अरू अन्त्यमा ऐश्वर्य बहुमुखी क्याम्पस एउटा सुदूरपश्चिमको प्रदेशको एउटा साझा सम्पत्ति हो र यसको विकास र प्रवर्धन गर्न सबैको दायित्व छ र यसको विकासका लागि सबै एउटै छातामुनि आबद्ध हुनुपर्दछ। प्रदेश सरकारसँग पनि आग्रह गर्दछु, नेपाल सरकारसँग पनि आग्रह गर्दछु, यसको विकासका लागि यहाँले सक्दो सहयोग गरिदिनुहुनेछ र सक्दो सल्लाह सुझाव दिनुहुनेछ भन्ने यहाँहरूसँग सबैसँग निवेदन गर्न चाहन्छु।
विद्यार्थी र अभिभावकको लागि कुनै सन्देश छोड्न चाहनुहुन्छ?
अब विद्यार्थी अभिभावकका लागि पनि म के भन्न चाहन्छु भने कुनै पनि संस्थाको चाहिँ भर्ना गर्ने क्रममा नआत्तिनुहोस्, नहतारिनुहोस्। म जहिले पनि भन्दछु, संस्थाको चाहिँ विगत, वर्तमान, भविष्य त्यो संस्थाको बारे बुझेर मात्र भर्ना गर्नुहोस्। र छोराछोरीले म यो पढ्छु भनेर मात्र होइन, सबै कुराहरू गार्जनले पनि बुझ्नुपर्ने हुन्छ। र बच्चालाई पढ्ने इच्छा एउटा छ, राम्रो छ बच्चा भने उसलाई चाहिँ त्यो बच्चालाई त त्यो नपढ, यो फ्याकल्टी पढ, यो विषय पढ भन्नु पनि हुँदैन। एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएसन गर्न सक्नुपर्दछ, जहाँ छोराछोरी अभिभावकका बिचमा पनि राम्रो कोअर्डिनेसन बन्न सक्छ र यसरी बन्न सक्यो भने त्यो बच्चाले अभिभावकले चाहेको भन्दा राम्रो प्रतिफल दिन सक्छ। म अभिभावकज्यू विद्यार्थीहरूसँग पनि ऐश्वर्य बहुमुखी क्याम्पस त्यो क्षेत्रका जति पनि अभिभावकहरू हुनुहुन्छ, आउनुहोस् एकचोटि, विद्यार्थीहरू आइदिनुहोस्, म भर्ना गर्नुहोस् भन्दिनँ, म आइदिनुहोस्, भिजिट गरिदिनुहोस्, हामीलाई सरसल्लाह सुझाव दिनुहोस्, बसेर केही निर्देशन दिएर जानुहोस् भन्ने म सम्पूर्ण अभिभावक, विद्यार्थी, समाजसेवी, आदरणीय तपाईँ राजनीतिक दलका नेता, प्रदेश सरकार, पत्रकार मित्रहरूप्रति सबैप्रति म ऐश्वर्य बहुमुखी क्याम्पसको भिजिट गरिदिनुहोस् भन्ने म आग्रह गर्दछु, निमन्त्रणा पनि दिन चाहन्छु।
हस्, अत्यन्तै व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो यहाँसम्म आएर तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कैलालीको धनगढीमा अवस्थित ऐश्वर्य बहुमुखी क्याम्पसको बारेमा र समग्र शिक्षा प्रणालीको अवस्थामा पनि हामीले कुराकानी गऱ्यौँ। साथमा हुनुहुन्थ्यो क्याम्पस प्रमुख धर्मदेव भट्टज्यू। हुन्छ त, आज भने कार्यक्रमको निर्धारित समय सकिएको छ। म कार्यक्रम प्रस्तुता राजेन्द्र भट्ट लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।